सबैलाई नमस्कार, म लाक्पा नुरु शेर्पा, म सोसाइटी अफ डेफब्लाइन्ड प्यारेन्ट्सको चाहिँ प्रेसिडेन्ट र डेफब्लाइन्ड इन्टरनेसनल एसियाको चाहिँ म अहिले लिडरको रूपमा छु र म चाहिँ अपाङ्गता राष्ट्रिय निर्देशन समितिको चाहिँ प्रथम उपाध्यक्षको रूपमा पनि रहेर चाहिँ म काम गरिसकेको।
जस्तो यो दिवस मनाउनुको उद्देश्य चाहिँ बताइदिनुहोस् न, कति दिवस हो?
यो विशेष गरेर यो 27 जुनलाई चाहिँ हामीले यो 2025मा चाहिँ युएनबाट चाहिँ पारित गरेर हामीले यो दोस्रो अन्तर्राष्ट्रिय दिवस अहिले मनाइरहेको छौँ श्रवण दृष्टिविहीन अपाङ्गता भएको व्यक्तिहरूको। यो दिवसको मुख्य उद्देश्य भनेको विशेष गरेर जनचेतना फैलाउने र संसारमै रहेका श्रवण दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्नको लागि यो दिवसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भनेर चाहिँ हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ।
जस्तो विगतको वर्षमा नि यो दिवस मनाउनु भएको थियो होइन, विगतमा र अहिले चाहिँ के फरक पाउनुभयो त?
विगतमा हामीले छोटो समयमा नै हामीले चाहिँ यो दिवस मनाउनु पर्ने अवस्था आएको थियो, किनभने निर्णय नै अलिकति ढिलो आएको थियो हाम्रो युएनबाट। त्यसले गर्दाखेरि हामीले छोटो समयमा चाहिँ हामीले केही साथीभाइहरू र अपाङ्गताको मुभमेन्टमा हिँडेको साथीभाइ सरकार लगायतले हामीले चाहिँ यो कार्यक्रम मनाएको थियौँ भने यसपालि चाहिँ विशेष गरेर हामीले चाहिँ पहिलाको भन्दा पनि अलिक धेरै समूहलाई समेटेर र सरकार, गैर सरकारी संस्था, विभिन्न निकायहरूलाई चाहिँ हामीले समेटेर र बृहत रूपमा चाहिँ हामीले चाहिँ यो कार्यक्रम चाहिँ सञ्चालन गर्न सक्यौँ। र यसमा पनि हामीलाई पहिला हामीले कार्यक्रम गर्दाखेरि हामी एकल रूपमा चाहिँ गरेको थियौँ भने यसपालि चाहिँ हामी अन्य संस्थाहरू पनि जोडेको छ, जस्तै बहिरा महासङ्घहरू भयो, हामीसँग चाहिँ अपाङ्गता भएको महिलाहरूको महासङ्घ भयो।
राज्य स्तरका सङ्घ संस्थाहरू राज्य स्तरले चाहिँ कसरी चाहिँ ग्रहण गरेको छ त यो दिवसलाई?
अब राज्य स्तरबाट चाहिँ हामीलाई चाहिँ सरकारबाट चाहिँ अघि हजुरले पनि देख्नुभयो, हाम्रो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको तर्फबाट पनि प्रतिनिधि आउनुभएको थियो। त्यस्तै गरी हाम्रै सरकारको तर्फबाट चाहिँ हाम्रो पाठ्यक्रम विकास केन्द्रको पनि निर्देशकज्यूहरू आउनुभएको थियो। त्यसै गरी हाम्रो चाहिँ माननीयहरू राष्ट्रिय सभा र प्रतिनिधि सभाका माननीयज्यूहरू पनि उपस्थित हुनुभएको थियो। यसले गर्दाखेरि के छ भने श्रवण दृष्टिविहीन अपाङ्गता र अन्य अपाङ्गताको लागि पनि हाम्रो सरकार चाहिँ गम्भीर हुनुपर्छ, गम्भीर छन् र हाम्रो आवाजहरू चाहिँ उहाँहरूले उहाँहरूको ठाउँबाट चाहिँ बुलन्द गर्नको लागि हामी एकबद्धता छौँ भनेर उहाँहरू पनि हामी सँगसँगै चाहिँ आउनुभएको अवस्था छ।
कस्तो कस्तो खालको चुनौतीहरूलाई चाहिँ राज्यले समावेश गरिदियोस्, ती कस्ता सवालहरूलाई चाहिँ उजागर गरिदियोस् भन्ने चाहनुहुन्छ?
अब चुनौतीको रूपमा हेर्ने हो भने संसारमै यस्ता खालका श्रवण दृष्टिविहीन अपाङ्गता भएको व्यक्तिहरू चाहिँ 90% अहिले पनि घरभित्रै बसेको अवस्था छ, विद्यालय जान सकेको छैन। यस्ता खालका बच्चाहरू अहिले पनि थुनिएर बाँधिएर बस्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि यस्ता खालको बालबालिका, यस्ता खालको व्यक्तिलाई अब उनीहरूको अधिकार चाहिँ सरकारले, राज्यले चाहिँ सुनिश्चित गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो जोरदार माग छ। र चुनौतीहरू चाहिँ यस्ता खालका बालबालिकाहरू अझै पनि स्लिपिङ ट्याब्लेट खाएर चाहिँ घरमा चाहिँ बाँधेर बस्नुपर्ने, अभिभावकहरूले घरमा लुकाएर राख्नुपर्ने बाध्यता र बाँधिएर राख्नुपर्ने र कोठामा थुनेर राख्नुपर्ने बाध्यता अहिले पनि जगजाहेर रूपमा छ। तपाईँ हामीले देखिरहेको कुराहरू यस्ता खालको बालबालिकाको अब अधिकार सुनिश्चित गर्नुपर्छ। यस्ता खालका व्यक्तिहरूलाई चाहिने विशेष गरेर व्यक्तिगत सहयोगी जो मानवको चाहिँ व्यक्तिगत सहयोगी हुन्छ उहाँहरूको नि तत्कालमा आवश्यक छ। अहिलेसम्म चाहिँ हामीलाई कुनै पनि एआई खालको यस्तो आर्टिफिसियल चाहिँ सहयोगी सामग्रीहरूले त्यस्ता खालको बालबालिकाहरूले हेर्न सक्ने अवस्था अहिलेसम्म हामीले पाएका छैनौँ। त्यसले गर्दाखेरि मानवै हामीलाई चाहिँ त्यस्ता खालका व्यक्तिहरूलाई हेरचाह गर्ने कर्ताको रूपमा चाहिँ हामीलाई आवश्यक परेको भएर यो विगत लामो समयदेखि व्यक्तिगत सहयोगी सेवाको लागि चाहिँ हामीले माग गर्दै आएका छौँ। त्यो व्यक्तिगत सहयोगी सेवा चाहिँ अब सुचारू गर्नको लागि हामी सरकारसँग चाहिँ हामी जोरदार चाहिँ हामी माग गर्छौँ।
यसै विषयमा मैले सोध्न बिर्सेका हजुरलाई भन्नै मन लागेको, छुटाउनै नहुने कुनै जस्तो छ भने भन्नुहोस्।
छुटाउनै नहुने भनेको कुरा चाहिँ हामीले मानव अधिकारको सुनिश्चित गर्नुपर्छ भन्ने कुरा हो। मानव भएर मानव तरिकाले मानव अधिकार चाहिँ उनीहरूले प्रत्याभूत गरेर बाँच्नुपर्छ, पाउनुपर्छ भन्ने कुरा हो। र यस्ता खालका व्यक्ति र बालबालिकाहरू पनि हाम्रो समाजका चाहिँ अभिन्न अङ्गहरू हुन् र अरू अपाङ्गता नभएका व्यक्ति सरह यस्ता खालका व्यक्तिले पनि उनीहरूको चाहिँ जीवन सामान्य तरिकाले चाहिँ बिताएर अगाडि बढ्नुपर्छ भन्ने कुराको चाहिँ म सम्पूर्णमा चाहिँ हार्दिक अनुरोध गर्दै र यो विशेष गरेर यो श्रवण दृष्टिविहीन दिवस जुन 27लाई मान्छ यसको चाहिँ सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना पनि म चाहिँ यहाँबाट दिँदै म बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।